हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ नेपालको जस्तै जङ्गल देखिने ठाउँमा म मलेसिया बाट बोलिरहेको छु। अहिले म चाहिँ आज छुट्टी थियो शनिबार, त्यसपछि चाहिँ घुम्न आएको म यता मलेसियाको जङ्गलतिर। हाम्रो चाहिँ ठाउँ नै जङ्गलको एरिया छ। हामी बस्ने ठाउँ चाहिँ वरिपरि जङ्गल छ, बिचमा चाहिँ जङ्गल फाँडेर स्कुल बनाएको रहेछ। त्यही स्कुलमा सेक्युरिटी गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो जङ्गल हेर्नुहोस्, यस्तो जङ्गलको बिचमा पनि तपाईँको यहाँ यसरी नालीहरू खनेर चाहिँ तल सहायक अर्को नाली पनि देख्नु, त्यहाँ तल अर्को नाली पनि देख्न सक्नुहुन्छ, त्यसको सहायक नाली त्यो हो। अनि चाहिँ यस्तो जङ्गलमा पनि यसरी विकास भइरहेको छ यहाँ। हाम्रो नेपालमा मुख्य मेन बाटोमा चाहिँ कालोपत्रे हुन सकेको छैन भने यो तपाईँको यो मेन बाटो भयो। अनि चाहिँ सहायक बाटोमा पनि हेर्नुहोस्, सहायक बाटोमा पनि यो बाटोको कामै छैन, यो बाटोको चाहिँ कुनै पनि काम छैन, तर पनि कालोपत्रे गरिदिएको छ। हेर्नु त, त्यहाँदेखि त्यहाँसम्म कालोपत्रे गरिदिएको छ। म चाहिँ अगाडिसम्म जाँदैछु। आज तपाईँहरूसँग बसाइको क्रममा चाहिँ म विभिन्न किसिमका ठाउँहरू मलेसियाका हेर्न मिल्ने, घुम्न मिल्ने ठाउँहरूमा चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। यहाँ चाहिँ बाँदरहरू हेर्नुहोस् त, यहाँ यो रुखमा चाहिँ बाँदरहरू पुरा भागिरहेको छ। बाँदरहरू मलाई देखेर सायद बाँदरहरू पुरै भागिरहेको। घुम्न गइरहेको छु, पसिना पसिना भइरहेछ। ठ्याक्कै हेर्दाखेरि चाहिँ यो मलेसियाको ठाउँ पनि ठ्याक्कै नेपालको झल्को दिलाउने खालको। हेर्नुहोस् त, डाँडा काँडा, यो डाँडाहरू हेर्नुहोस्, त्यसपछि यता तलतिरको यो जङ्गल हेर्नुहोस् होइन। हप्तामा दुई तिन पटक पानी परिरहेको छ। यस्तो ठाउँमा छु म अहिले। ठ्याक्कै तलबाट बाटो गइरहेको छ, म यहाँ माथि आइरहेको छु। बरको बुट्टा जस्तै छ यहाँ, देख्न सक्नुहुन्छ कति ठुलो बरको बुट्टा छ। म चाहिँ तपाईँहरूलाई यो बरको बुट्टानिर लगेर जाँदैछु। मैले काम गर्ने ठाउँ भन्दाखेरि ठ्याक्कै त्यो अगाडिपट्टिको ठुलो बिल्डिङहरू देखिरहेको छ, सोसाइटी हो त्यो। त्यसको यतापट्टि चाहिँ हाम्रो स्कुल रहेको छ। आज म एक्लै छु, एक्लै घुम्न आएको छु। मेरो साथी चाहिँ अहिले दुईजना छौँ हामी स्कुलमा। मेरो साथी चाहिँ अहिले ड्युटी गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हेर्नुहोस् त, मलेसियामा पनि बरको बुट्टा, यो चाहिँ बरकै बुट्टा हो है। यो देख्दाखेरि पात अर्कै देखिरहेको छ, तर यो चाहिँ बरकै बुट्टा हो। यसको जरा हेर्नुहोस्, यो सेम चाहिँ बरको बुट्टा हो। दुईवटा, अनि दुईवटै बर छ यहाँ, पिपल चाहिँ छैन। यो पानी ट्याङ्कीको लागि, यो पानी सप्लायरको लागि यहाँ राखेको गराएको छ। यहाँ चाहिँ जङ्गली जनावर पनि आउन सक्ने सम्भावना हुन्छ, त्यसैले म धेरै भित्र जान चाहदिनँ, किनकि यो जङ्गल एरिया हो। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै यो तलपट्टि देखिने सबै यतादेखि लिएर सबै जङ्गल एरिया हो यो। म चाहिँ एक्लै नाइट ड्युटी गरेर चाहिँ अहिले 12 बजे, बिहान 7 बजे छुट्टी भयो, अनि चाहिँ 12 बजीसम्म सुतेर अनि उठेँ। त्यसपछि खाना खाएर म कति रुममा बस्ने अनि अल्छी लाग्यो, त्यसपछि म चाहिँ यता आएको। यो तलतिरको देखिने पुरै जङ्गल हेर्नुहोस्, यो सबै जङ्गल, यो पुरै जङ्गल। अनि यता माथिल्लोपट्टि, यो माथिपट्टि यो बाटो गइरहेको छ, यता माथि पनि लगभग लगभग जङ्गल छ। यो ठाउँमा जाँदैछु म, यस्तो ठाउँ छ यहाँ, यो ठाउँमा माथि जाँदैछु। अलिकति माथि डाँडामा पुगेर चाहिँ म तपाईँहरूलाई यहाँको त्योभन्दा पछाडिको दृश्य कस्तो छ देखाउँदैछु है त। मलेसियालाई चाहिँ खाडी मुलुक भनेर हाम्रो नेपालतिर प्रायः जसो गल्फ कन्ट्री भनेर भनिन्छ। यो चाहिँ खाडी मुलुक मलाई चाहिँ लाग्दैन, किनभने खाडी मुलुक भनेको चाहिँ चारैतिर मरुभूमि, बालुवा मात्रै, त्यसपछि रुखहरू केही पनि नदेखिने, हावा पनि तातो हावा चल्ने ठाउँलाई चाहिँ खाडी मुलुक भन्छ होला सायद मेरो विचारमा चाहिँ होइन। यो चाहिँ यो दृश्य हेर्दा चाहिँ ठ्याक्कै मलाई नेपालको याद आउँछ क्या, ठ्याक्कै नेपालको याद आउँछ। वरिपरि हावापानीहरू हप्तामा 4-5 पटक पानी परेकै हुन्छ। अहिले पनि हल्का हल्का बादल हेर्नु माथि आकाशमा बादल गरिरहेको छ, हल्का पानी पर्दैछ, पानी हल्का छिटा हानिरहेको छ। यस्तो ठाउँ छ। यहाँबाट मैले देखाइरहेको छु सबै जङ्गल। यहाँ चाहिँ जङ्गली जनावर पनि आउने गर्छन्। यहाँ चाहिँ मेरो चाहिँ रातिको ड्युटी, बाँदरहरू धपाउँछु स्कुलमा। स्कुलमा बाँदरहरू आएको हुन्छ, गोरुहरू आएको हुन्छ, अनि चाहिँ सर्पहरू आएको हुन्छ। मेरो ड्युटी चाहिँ त्यही तिनीहरूलाई धपाउने बस्ने, यहाँ चोर सोर केही लाग्दैन होइन। म चाहिँ यति माथि आइसकेँ है। यति माथि आउँदा पनि केही त्यो पुरा बजारहरू देखिने हुन्छ नि, केही पनि छैन कि। त्यो भनेको सोसाइटी हो, हाम्रो स्कुल अगाडिको सोसाइटी हो त्यहाँदेखि नि। यतातिर पुरै जङ्गल, यतातिर पुरै जङ्गल छ। अनि यहाँ माथि त म गएको छैन, म जाँदैछु अझै अगाडि जाँदैछु, पुग्दैछु, पुगेर देखाउँछु। अनि यो साइडतिर पनि पुरै जङ्गल, यो साइडतिर पुरै जङ्गल छ, यो तलतिरपट्टि पुरै जङ्गल। अनि यहाँ चाहिँ यो केसको टावर जस्तो छ यो, म नजिकै जाँदैछु। यहाँ चाहिँ बस्नको लागि पनि सिटिङको व्यवस्था गरिएको छ। यस्तो डाँडाहरूलाई पनि पुरा घाँसहरू काटेर चम्मो बनाएर एकदम फोटोहरू खिच्न मिल्ने। हेर्नु त यो जङ्गल, यो खास जङ्गल हो नि त, यो यो जङ्गलको एरिया यस्तो घाँस काटेर सम्म बनाइदिएको छ होइन, पुरा देख्दा पनि यस्तो रमाइलो लाग्छ कि यो ठाउँहरू। ल यति माथि आइसकेँ, यहाँ चाहिँ दुई तिनवटा घर देखेँ मैले यता तलतिरपट्टि, यो माथि डाँडाबाट यता एउटा यहाँ छ घर, एउटा चाहिँ यहाँ घर छ, दुईवटा घर मात्रै देखेँ मैले। अनि त्यसपछि पुरै जङ्गल। र यतापट्टि हेर्दाखेरि चाहिँ यो चाहिँ टावर, यो पनि टावर, यो पनि टावर रहेछ, कसको थाहा भएन। तर यहाँभित्र चाहिँ फुटबल ग्राउन्ड रहेछ, यहाँ ठुलो फुटबल ग्राउन्ड रहेछ। यहाँ चाहिँ फुटबलहरू खेल्ने म्याचहरू हुँदो रहेछ यहाँ चाहिँ भित्र। म चाहिँ भित्र अब यहाँ ढोका लगाएको छ है, भित्र जान सक्दैन। त्यही हो, यो घरहरू देखिरहेछ। यो चाहिँ सोसाइटी हो, त्यहाँ देखेको सोसाइटी हो। अरू बजारहरू भन्ने कुरो कहीँ यहाँबाट मैले कहीँ पनि देखेन, पुरै जङ्गल मात्रै देखेँ। म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ जङ्गलको बिचमा बसिरहेको छु। बजारहरू अहिलेसम्म कुनै बजारमा जाने घुम्ने सहर एरियामा त्यस्तो भएको छैन। म चाहिँ आएदेखि गाउँको गाउँैमा यस्तै जङ्गलमा बाँदरहरूसँग रमाइरहेको छु भन्नुपर्छ, जङ्गली जनावरसँग रमाइरहेको छु। चाहिँ आफ्नो सेफ्टी चाहिँ गर्नुपर्छ रातिको ड्युटीमा, यस्तो चोरहरू चाहिँ लाग्दैन, तर पनि एकदम रमाइलो छ। यहाँ चाहिँ घाँसहरू कटिङ गरेर यस्तो राम्रो गरिरहेको छ। यसरी म चाहिँ यति माथि डाँडामा आउँदा पनि खालि जङ्गल बाहेक मैले केही पनि देखेन। म यति माथि आएको थिएन, आज पहिलोपल्ट यस्तै घुम्न आएको। यसमा चाहिँ दुई तिनवटा साथीहरू भएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन, यस्तो रमाइलो हुन्थ्यो। दुई तिनवटा साथीहरू भएको भए फोटोसोटो खिच्ने हुन्थ्यो। तर यहाँ चाहिँ एक्लै भ्लग बनाउँदै हिँड्दै गरिरहेको छु। केही छैन, भ्लग बनाए पनि ठिक छ। आज म तपाईँहरूलाई म बस्ने ठाउँ कस्तो रहेछ भनेर चाहिँ देखाउनको लागि मात्रै म यहाँ आएको हुँ। हेर्नुहोस् है, म चाहिँ अहिले कहाँ आएको छु आइपुगेँ भन्दाखेरि चाहिँ यो चाहिँ अगाडि देखिने त्यो गेट हो, ऊ त्यहाँ देखिने गेट हो। म चाहिँ दिउँसोको ड्युटी चाहिँ यहीँ गर्छु। 5.5 घन्टा मेरो ओटी चल्छ। राति 12 घन्टा ड्युटी गरेर चाहिँ दिउँसो 5.5 घन्टा ओटी चाहिँ मेरो यहाँ चल्छ, यही उसमा गेटमा चल्छ। म चाहिँ यहाँ बस्छु। बच्चा बच्ची चाहिँ यहाँबाट प्यारेन्ट्सहरूले पिकअप गर्छ। कुनै पनि बच्चाहरूलाई विदाउट प्यारेन्ट्स हामीले बाहिर जान दिँदैनौँ, मैले जान दिँदैन। म यहाँ स्पेसली म बसेको हुन्छ ड्युटी गर्न यहाँ। मैले चाहिँ विदाउट प्यारेन्ट्स कुनै पनि बच्चाहरूलाई म बाहिर जान दिँदैन। म स्ट्रिक्टली ड्युटी त्यहाँ गरेर आएको छु। यहाँ आएर पुरै यो चारैतिर यो पुरै पार्किङ लागिरहेको हुन्छ। यो चाहिँ खानाहरू बेच्ने यो गाडीहरू हो। यहाँ चाहिँ पछाडिपट्टि देख्नुहुन्छ यस्तो राम्रो यो दुईवटा घर चाहिँ यो यहाँको मुस्लिमहरूले चाहिँ यो प्रे गर्छन्। तपाईँलाई थाहा होला, प्रे गर्ने भने चाहिँ यो अल्लाहलाई के अल्लाहलाई पुकार्छन् अथवा ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ गेट हो। यहाँभित्र चाहिँ ग्राउन्ड छ। यो फाइनली म चाहिँ भित्र आइसकेँ, स्कुल यो गेटभन्दा भित्र आइसकेँ। म चाहिँ यो गेटनिर यहाँनिर बसेर 5.5 घन्टा दिउँसो ओटी गर्छु। मैले ओटीको टाइममा चाहिँ म यहाँ ड्युटी गर्छु। रातिको टाइममा चाहिँ गेट 1 छ, अगाडिपट्टि गेट नम्बर 1 छ, त्यहाँ गर्छु। यो चाहिँ गेट नम्बर 2 हो। दिउँसोको टाइममा 5.5 घन्टा म यहाँ ड्युटी गर्छु र रातिको 12 घन्टा चाहिँ अगाडिको गेटमा ड्युटी गर्छु। यो चाहिँ बच्चा बच्ची खेल्नको लागि बनाइएको यो बास्केटबल छ त्यहाँ अगाडि हेर्नुहोस्, बास्केटबल खेल्ने। अनि यहाँ चाहिँ फुटबल को पनि छ, यता पनि छ। मेरो स्कुल पनि देखाउन गइरहेको छु। म चाहिँ भित्र छिरिसकेँ। हामी बस्ने ठाउँ, मेरो रुम होइन, स्कुल, त्यसपछि गेट 1मा हामीले ड्युटी गर्ने ठाउँ। यो चाहिँ पिकअप पोइन्ट, यो चाहिँ पिकअप पोइन्ट भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ प्यारेन्ट्सहरू चाहिँ यहाँ आएर वेट गरेको हुन्छ बच्चा बच्ची लिनको लागि। बच्चा प्यारेन्ट्सहरू चाहिँ यो तलको बिल्डिङ, यो चाहिँ सेकेन्डरी बिल्डिङ हो। अनि चाहिँ यता तल देखिने चाहिँ प्राइमेरी बिल्डिङ हो। त्यहाँदेखि बच्चा बच्ची छुट्टी हुन्छ अनि यहाँ आउँछन्। यहाँ आइसकेपछि त्यसको प्यारेन्ट्सहरूले चाहिँ बच्चा बच्चीलाई पिकअप गर्छन्। म यता माथि गइरहेको छु। यहाँ माथि चाहिँ यो फुटबल ग्राउन्ड हो, यहाँ चाहिँ भर्खर बनाइरहेको छ। यो चाहिँ फुटबल ग्राउन्ड, यो चाहिँ पुरै फुटबल ग्राउन्ड हो। यहाँ चाहिँ पुरै फुटबल, यहाँहरू गेमहरू खेलिन्छ, फुटबल ग्राउन्ड। यहाँ चाहिँ भर्खर घाँसहरू काटिरहेको छ। अब चाहिँ सायद केही दिनभित्रैमा यहाँ चाहिँ प्रोग्राम राख्ने तयारी गरिरहेको छ। म चाहिँ यहाँदेखि तलतिर गइरहेको छु। तल तपाईँलाई हाम्रो प्राइमेरी स्कुल र सेकेन्डरी स्कुल दुईवटै स्कुल छ। यो चाहिँ यो बाटो भयो, यहाँबाट सर तल जानुपर्छ। यहाँ चाहिँ म बाइकै लिएर आउँछु, राति राउन्ड गर्दाखेरि बाइक लिएर आउँछु। यहाँ चाहिँ प्यारेन्ट्सहरूको लागि अथवा बच्चा बच्चीको लागि यहाँ चाहिँ बस्ने ठाउँ हो। म चाहिँ अगाडि यो पछाडि देखिने निलो कलरको चाहिँ सेकेन्डरी बिल्डिङ, म चाहिँ यता प्राइमेरी बिल्डिङतिर गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुलहरू, के फुल भन्छ यो फुललाई बकमबेली, हाम्रोतिर त यसलाई बकमबेली फुल भन्छ, तपाईँकोतिर के भन्छ यो? यो चाहिँ फुलहरू पुरा फुलिरहेको छ, कटिङहरू घाँसहरू यस्तो सजाइरहेको छ कि स्कुलभित्र पनि यस्तो दामी छ यो स्कुलहरू। तपाईँले हेर्नुभयो भने यो चाहिँ हेर्नुहोस् स्कुलहरू। यहाँ चाहिँ विभिन्न ठाउँहरू विभिन्न कन्ट्रीहरूबाट आएका बच्चा बच्ची यहाँ चाहिँ यहाँ पढ्छन् र अलिकति डिस्काउन्ट दिन्छ। यहाँ चाहिँ तपाईँहरूलाई क्लास पनि देखाउँदैछु म, कस्तो खालको छ यो, यहाँको क्लासहरू कस्तो हुन्छ। भित्र गइरहेको छु। यो चाहिँ क्लास हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लास, यो चाहिँ यहाँको मलेसियाको क्लास। यहाँ पनि यो पिकअप पोइन्टहरू राखेको छ, बस्ने ठाउँहरू छ। यस्तो सजाइरहेको छ नि त यो स्कुल। आहा, यस्तो दामी देखिन्छ नि स्कुलहरू। यो धुपी सल्लाह हेर्नुहोस्, यहाँ नजिकैको धुपी सल्लाह छ यहाँ नजिकै। यो चाहिँ तपाईँले देख्नुभयो चाहिँ आँप यहाँ चाहिँ फलिरहेको छ अनि यतापट्टि चाहिँ फुलिरहेको छ। हेर्नुहोस्, यो चाहिँ आँप बाह्रै महिनामा चाहिँ यो फल्ने फुल्ने क्रम जारी हुन्छ। हामीले पनि कतिपल्ट कति धेरै खाइसक्यौँ, खाँदै हुन्छौँ, फुल्दै हुन्छ, फल्दै हुन्छ। यो बुट्टा चाहिँ स्कुलको अगाडिको बुट्टा, यो ग्राउन्ड चाहिँ स्कुलको अगाडिको ग्राउन्ड हो। यो चाहिँ दुबो चाहिँ यो उसको के भन्छ, यो प्लास्टिकको दुबो हो, यो चाहिँ ओरिजिनल दुबो होइन। यहाँ यो चाहिँ the International Modern Arabic School हो। मैले काम गर्ने ठाउँ, मैले काम गर्ने स्कुल यही हो। म तपाईँहरूलाई यसरी देखाउँदैछु, यसरी ब्याक क्यामेरा पनि देखाइरहेको छु। यिनीहरू चाहिँ हेर्नुहोस् है। म चाहिँ यो प्राइमेरी स्कुलको भित्र गएर तपाईँहरूलाई क्लासहरू देखाइरहेको छु। यहाँ चाहिँ यस्तो खालको छ भित्र, एसीहरूको व्यवस्था छ, क्यामेराहरू सबै छ यहाँ चाहिँ। म चाहिँ भित्र अँध्यारो रहेछ, एकदम अँध्यारो छ। यहाँ चाहिँ क्लासहरू, ल मैले लाइट ओपन गरेँ। अब चाहिँ हामी भित्र गइरहेका छौँ। भित्र यहाँको चाहिँ क्लासहरू यस्तो खालको छ। यो चाहिँ क्लासहरू हो। यो चाहिँ लाइटहरू अन गरेँ मैले। यो देख्न सक्नुहुन्छ यो क्लास। अब चाहिँ म यहाँबाट बाहिर निस्केँ र म तपाईँहरूलाई अब रुमहरू देखाउँदैछु। आया काममा उसले अघि त्यो आँपको बोटो समाएको कमेलाले कमेला सल्किसकेछ, टोकिदिइहाल्यो। परेवा देख्नुहुन्छ। अब चाहिँ यो चाहिँ विद्यार्थीहरूले पानी खाने धारा, यो पुरै पानी खाने धारा है। टोटल यहाँ चाहिँ 25वटा धारा छ होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ बाटो हो हाम्रो चाहिँ। यो स्कुलको भयो लोबी भयो। हाम्रो रुम चाहिँ यही हो। हाम्रो रुम गाइस, फाइनल्ली हाम्रो रुममा आइसकेका छौँ। यो चाहिँ हाम्रो रुम। यो कपडा पनि अघि ड्युटीबाट आएर त्यत्तिकै गरेको। यस्तै छ हाम्रो रुमहरू। यो कपडाहरू टँगाउने ठाउँ। यहाँ चाहिँ सुत्ने यो बिस्तारा भयो होइन। यो मिलाएकै छैन मैले चाहिँ, त्यत्तिकै छोडिदिएको रहेछु। यतापट्टि दाईको बिस्तारा, यतापट्टि मेरो बिस्तारा होइन। यस्तो छ ठाउँहरू चाहिँ। यो एसी भयो, पङ्खा चलिरहेको छ। अब म बाहिर निस्केँ। त्यसपछि फाइनल्ली हामी यतापट्टिको ठाउँमा, यो चाहिँ सेकेन्डरी बिल्डिङ हो। यो चाहिँ देखिन अगाडि निलो कलरको सेकेन्डरी बिल्डिङ। अनि बच्चा बच्ची चाहिँ यहाँ पनि पिकअपको लागि प्यारेन्ट्सहरू आउँछ। यहाँ पनि बच्चा बच्ची यहाँ बस्छ, त्यसपछि प्यारेन्ट्स उताबाट आउँछ गेट वानबाट। उतापट्टि मैले अघि देखाएको त गेट टू भयो। सर र मैले यस्तरी देखाएँ तपाईँहरूलाई। यो चाहिँ हाम्रो स्कुलको एरिया। मैले अघि माथि डाँडाबाट देखाएको तपाईँहरूलाई यो बिल्डिङ माथिबाट देखाइरहेको थिएँ। माथिबाट देखाएको बिल्डिङ चाहिँ यही हो। यो सोसाइटी भन्छ हो यो। यसलाई चाहिँ मैले माथिबाट देखाइरहेको थिएँ तपाईँहरूलाई, माथिबाट हेर्नुभएको थियो नि अघि। यो बिल्डिङ चाहिँ यही हो। फाइनल्ली म आइसकेको छु गेट वानमा। यो चाहिँ गेट वान। हामी बस्ने ठाउँ, खाने ठाउँ चाहिँ यताभित्र छ। यो चाहिँ हामीले यो guard house main gate यो भयो होइन। अनि मैले चाहिँ अबको नाइट ड्युटी सुरु भइसक्यो। नाइट ड्युटी गर्ने ठाउँ चाहिँ यो घरमा पुरै देखाउँछ है त। यो घर नाइट ड्युटी गर्ने ठाउँ। अनि चाहिँ यो गेट भयो। म भित्र लग्न गइरहेको छु, तपाईँहरूलाई देखाउँछु भित्र मेरो ड्युटी गर्ने ठाउँ। ल यस्तो छ ड्युटी गर्ने ठाउँको अवस्था चाहिँ। यो कुर्सी हो। अनि हामीले खाना पकाउने खाने चाहिँ यो यहाँ छ, चुलो यहाँ छ। यहाँ तरकारी पाकिसक्यो। दाइले चाहिँ, मेरो साथीले चाहिँ तरकारी पकाएर गइसक्नु भएको छ। अब म चाहिँ रोटी पकाउने तयारी गर्दैछु है त। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएको सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ मेरो पहिलो भ्लग थियो। अब चाहिँ दोस्रो भ्लग लिएर फेरि आउने नै छु। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.